गाउँले बड्डाले बिहा भोजमा होइन।
यहाँ चाहिँ तल गहिराइ रहेछ, यहाँ चाहिँ तल खाल्टो छ, यहाँ गहिराइ छ, माथि चिरा चिराहरू छ। बनेको यो गुफाभित्र आउँदाखेरि फरक महसुस आनन्द भइरहेछ।
सबैले मानेको सुबा देउरालीको एउटा कथा, त्यो भिरको कथा, लाउरेको कथा प्रचारले भए हो।
लाउरे
त्यहाँ कोही लाउरे टाँसिया उरिया पनि छैन। त्यो एउटा के अरे ढुङ्गाबाट निस्किएको एउटा रियाल जो कालो बन्यो।
र कुनै समय मान्छेबाट नै अलिक घात भइसकेपछि त्यो भूत चाहिँ अलप भयो भन्ने खालको कुरा चाहिँ गाउँलेहरूले गर्नुहुन्छ।
एउटा मानव अलौकिक टाइपका मानव यहाँ बस्थे, तिनको नामबाट यो भिरको नाम हरिकिसे भिर रहन गयो।
हरिकेश भन्ने यो गुफामा यति बेला हामी भित्र छिर्दैछौँ अथवा म छिर्दैछु। के छ यहाँको दृश्य अनि यहाँको अवस्था के छ, अलिकति सामाजिक सञ्जालमा र मिडियामा चाहिँ यति बेला यो गुफाको बढी चर्चा भइरहेको छ भने वास्तविकता यो गुफाभित्र के छ त तपाईँहरूलाई म देखाउने छु, मसँगै आउनुहोस् है त।
उनी चाहिँ यही भित्र चाहिँ यही भिरबाट भित्र यिनको दरबार थियो भन्ने कुरो सुनिन्छ। सुनैसुनको दरबार थियो होइन, तामाको दरबार। अनि तामाको दरबार भएपछि तामाका भाँडाहरू गाउँले बड्डाले बिहा भोजमा होइन भाँडाहरू हुन्न थियो त्यो बेला मान्छे
तपाईँको लाइटले यता मलाई पनि देखाइदिनुहुन्छ क्या?
प्रयोग गर्थे। अनि किचन
म एउटा मोबाइलले होइन,
क्यामेरा बाहिर राखौँ है, तपाईँ एकछिन अडियन्स त्यही।
हुन्छ, गोप्रो कभर गरिरहेको छ।
अड्डिने ठाउँ छ नि त।
यहाँ अब उच्च अब
म आएँ।
हौ, म देखिरहेको छु हो कि अँध्यारो रहेछ तयार कुरो यहाँ त। ओहो हो हो, यो गुफामा यति बेला म गुफाभित्र छिरेको छु दर्शकवृन्द। यो गुफा निकै चर्चाको कुरा चर्चा भइरहेको छ, तर यो गुफा वास्तविकता तपाईँले देख्न सक्नुहुन्छ। यो गुफा हेर्नुहोस्, यो सानो चिरा छ। यो गुफाभन्दा माथि अलि माथिसम्म खासै केही छैन, यति मात्रै यहाँसम्म रहेछ। यो ढुङ्गाको ठुलो ठुलो पत्थर ढुङ्गाको चिरा रहेछ। म अलिकति माथि जाने कोसिस गर्छु। ओहो, कति शीतल आनन्द रहेछ यहाँ त। यहाँ चाहिँ तल गहिराइ रहेछ, यहाँ चाहिँ तल खाल्टो छ, यहाँ गहिराइ छ, माथि चिरा चिराहरू छ। यो वास्तविक यो गुफामा खासै केही त देखिएन, तर यो ठुलो ढुङ्गा पत्थर बिचमा भएको यो चिरा यो गुफाको रूपमा रहेछ। र यहाँ तल अलिकति गहिराइ छ। अनि यो माथि उता तपाईँले देख्नु भएको छ, यो माथि लाइट बलिरहेछ। यहाँ चाहिँ अन्त्य भइसकेको छ, यहाँ सिद्धिसक्यो, लास्ट पोइन्ट त्यही हो। र यहाँ अलिकति तल गहिराइ छ, गहिराइ चिसो अनुभव भइरहेछ। यो पहाडमा अथवा यो ढुङ्गाले बनेको यो गुफाभित्र आउँदाखेरि फरक महसुस आनन्द भइरहेछ। तपाईँहरूले देख्नुभयो होला यो गुफाको बारेमा बेला बेलामा चर्चा सामाजिक सञ्जालमा भइरहेको छ। यो घरद्वारभन्दा मुनि तलको जङ्गलमा पर्ने यो गुफाको यो दृश्यभित्रको तपाईँलाई हामी देखाएका छौँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अब भने म बाहिर निस्किँदैछु, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। अब पहिले टाउको ल्याउने कि खुट्टा ल्याउने भयो?
अनि सर यो भित्रको दृश्य कस्तो रहेछ?
हजुर, यो दृश्य चाहिँ खासै केही त छैन होइन।
हजुर,
यो सानो मुख चाहिँ सानो छ, भित्र चाहिँ ठुलो फराकिलो छ।
मान्छे अड्डिनु मिल्छ?
मान्छे अड्डिन्छ, मान्छे उभिएर हिँड्न सकिन्छ, तर भित्र हुनुपर्ने जुन चाहिँ अनौठो खालेको त्यस्तो केही पनि छैन। तर भित्र फराकिलो बस्न सक्ने ठाउँ चाहिँ छ र यसको दूरी चाहिँ छोटो छ, त्यति लामो चाहिँ छैन।
छैन है?
योभन्दा अगाडि त सर्प भेट्यो भन्थ्यो त।
खै अब त्यो थाहा भएन है,
भूत पनि बस्थ्यो रे त्यहाँ।
भूत पनि छ भन्ने कुराहरू आएको थियो।
यो त थाहा भएन, अब स्थानीयसँग चाहिँ थाहा होला। अब देखाइसक्यो।
म पुरन शर्मा, घोराई 18 नवलपुर। गुफाको नामाकरण हामीले अहिलेसम्म यो गुफाको अलग्गै नाम थाहा पाएका छैनौँ। त हरिकिसेसँग गाँसिया हुनाले मा हरिकिसे नाम गरेका राक्षस पनि भनिन्छ कतिले कतिले।
के भनिँदै
अब ऊ गाउँलेहरूको साह्रै सहयोगी थियो, सबै काम गरिदिन्थ्यो, मागेको बेलामा चिजबिज दिन्थ्यो पनि, काम पनि गरिदिन्थ्यो। तर उसको रहन सहनका बारेमा कसैलाई ज्ञान थिएन, देखिन्न थियो भने हिसाबले
त्यस्तो सहयोगी मान्छे पनि राक्षस रहेछ।
मान्छे भनेनन्, मान्छे आकारको राक्षस भन्ने बुझ्ने बुझाइ छ। त्यस अलावा गाउँलेहरू आउने, हेर्ने, भित्र छिर्ने, यसलाई कहिलेकाहीँ प्रयोग पनि गर्ने रमाइलोको लागि। युवा अवस्थामा रमाइलो के के हुन्छ अब त्यो सोझो सजिलो तरिकाले बुझ्नुहोस्। युवा अवस्थाका, किशोर अवस्थाका केटाहरू भित्र पेय पदार्थ लिएर पनि पसे अरे, कति बेला फसे पनि अरे भन्ने पनि सुनिएको छ। फस्ने भन्नाले अड्किने कुरा, अरू फस्ने होइन। अब यो मैले अघि पनि एउटा कुरा उल्लेख गरेँ, हरिकिसे साह्रै सहयोगी, तर उसँग मागेको खण्डमा सम्पूर्ण चिजबिज दिने, फिर्ता पनि लैजाने, तर उसको रहनसहन बास बस्तीका बारेमा कुनै ज्ञान नभएको मान्छेहरूलाई कतै त्यो साँच्चै भन्दा हरिकिसे, अब यो विश्वासको कुरा पनि हो, कतिले मान्लान् नमान्लान् होइन।
हजुर।
ग्वालाहरू पनि मुस्किलले हिँड्न सक्ने गोरेटोलाई केही संस्था र केही मित्रहरूको सहयोगमा अलिकति हिँड्न लायक बाटो बनाएका छौँ।
भिडियो क्लिपहरू लिनुभएको छ होला, या जानेरबाट तपाईँ प्रवेश गर्नुभयो। यो अत्यन्त खतरायुक्त छ। यहाँ अलिकति पनि थोरै चाहिँ ध्यान पुग्न सकेन भने चिप्लिएर अब त्यो मान्छेलाई चाहिँ डोकामा बोक्नुपर्ने हो कि कुन अवस्थामा लैजाने हो, अब त्यो बडो गाह्रो छ। यहाँ तल हामी ग्याबिङ जालीसहितको ढुङ्गा भरेर अलि माथि उठाउँ कि भन्ने सोचमा थियौँ। अब यो कस्तो देखिन्छ भन्दा माथिबाट बर्खाको भेल चाहिँ आएर त्यहाँ ठोकिने, त्यसपछि चाहिँ यो जाने देखिया हुनाले त्यो पनि दिगो हुने सम्भावना देखिँदैन। अब त्यहाँभित्र देख्दाखेरि के छ भने अब विभिन्न आकृतिहरू छन्, अब त्यसलाई कसले कसरी अर्थ्याउने त्यो त्यसैमा भर पर्छ होइन।
यस्तो अनौठो चिज
अब कसैले भौतिक दर्शनका हिसाबले चाहिँ व्याख्या गर्ला, कसैले अध्यात्म दर्शनका किसिमले व्याख्या गर्ला। त्यो आफ्नो ठाउँमा चाहिँ कसैले सर्प देख्ला, कसैले चाहिँ कछुवा देख्ला, कसैले के देख्ला, त्यो हेर्नेका भर पर्छ। अब मैले यो अन्यथा नहोस् त्यो ठाउँलाई केही होइन भन्न खोजे, अन्यथा नहोस् त्यो ठाउँलाई केही होइन भन्न खोजे होइन। सबैले मानेको सुबा देउरालीको एउटा कथा, त्यो भिरको कथा, लाउरेको कथा प्रचारले भए हो।
हो लाउरे।
त्यहाँ कोही लाउरे टाँसिया उरिया पनि छैन। त्यो एउटा के अरे ढुङ्गाबाट निस्किएको एउटा रियाल जो कालो बन्यो, अहिले यो पखेरामा पनि त प्रशस्त देख्नुहुन्छ त्यो कालो, त्यो संयोगले त्यो लाउरेको आकारमा बन्यो र प्रचार भयो, पायो है। यहाँ पनि कुनै किंवदन्ती कसैले बनाइदिन सक्छ, कसैले भित्र केही देख्न सक्छ, आफ्नो विश्वासको कुरा हो।
ल हुन्छ, जानकारीको लागि एकदम धन्यवाद।
धन्यवाद।
हो लाउरे।
त्यो भिरको कथा, लाउरेको कथा प्रचारले भए हो। त्यहाँ कोही लाउरे टाँसिया उरिया पनि छैन। त्यो एउटा के अरे ढुङ्गाबाट निस्किएको एउटा रियाल जो कालो बन्यो, अहिले यो पखेरामा पनि त प्रशस्त देख्नुहुन्छ त्यो कालो, त्यो संयोगले त्यो लाउरेको आकारमा बन्यो र प्रचार भयो, पायो है। यहाँ पनि कुनै किंवदन्ती कसैले बनाइदिन सक्छ, कसैले भित्र केही देख्न सक्छ, आफ्नो विश्वासको कुरा हो।
ल हुन्छ, जानकारीको लागि एकदम धन्यवाद।
धन्यवाद।
अब यहाँ गाउँलेहरूले केही किंवदन्ती भन्नुहुन्छ, सर्टकटमा संक्षिप्तमा दाइले भन्नुभयो। गाउँलेहरूको भनाइअनुसार यहाँको चाहिँ यो गाउँको सबै समस्या हल गर्ने एउटा भूत, उहाँहरूको भनाइअनुसार एउटा भूत चाहिँ थियो। त्यो भूत चाहिँ यहाँ बस्ने गर्थ्यो र यो भूतले यहाँबाट चाहिँ गाउँका समस्याहरू के के पर्छन् समाधान गरिदिने गर्थ्यो। र कुनै समय मान्छेबाट नै अलिक घात भइसकेपछि त्यो भूत चाहिँ अलप भयो भन्ने खालको कुरा चाहिँ गाउँलेहरूले गर्नुहुन्छ उहाँहरूको किंवदन्ती। तर हाम्रो जे होस्, दाइले अगाडि भने जस्तै यो यदि त्यो आध्यात्मिक कुरा भए पनि, भौतिकवादी कुरा भए पनि, जे भए पनि एउटा गुफा यो पर्यटकीय आकर्षक गन्तव्य बन्न सक्छ भन्ने हाम्रो भनाइ हो। र यो घोराही बजारदेखि यति नजिकको दूरीमा अझ सडक सञ्जाल यतिदेखि जम्मा 275 मिटरको दूरीमा मात्र छ। यो चाहिँ एउटा यहाँका आन्तरिक पर्यटकहरू अथवा बाहिरबाट आउने पर्यटकहरू आएर भेट्न र एकछिन रमाइलो गरेर जान सक्छन् भन्ने कुरा छ। अब यसको अध्ययनका लागि हामीले यहाँका बुढा पुर्खाहरू के रहेछ भने तल नवलपुरतिर घोराही बजारतिर झर्नु भएको रहेछ। उहाँहरूसँग भेट्ने, उहाँहरूले पनि यो सामाजिक सञ्जालमा यिनी कुरा आइसकेपछि मलाई यो थाहा छ, कसैले मेरो परिवारसँग यो जोडिएको छ, हरिकेश भूत चाहिँ मेरो परिवारसँग जोडिएको छ, म केही कुरा भन्छु, त्यहाँ कमेन्ट देख्थ्यौँ हामीले। कसैले म अझ सबै थाहा छ त्यहाँको बारेमा, दुई तिनवटा नयाँ रोचक कुराहरू पनि थाहा छन् भनेर कमेन्ट गरिरहनु भएको छ। उहाँहरूसँग हामीले पुग्न बुझ्न बाँकी नै छ। त्यो बुझ्नका लागि म साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु होइन। अब यसलाई चाहिँ पर्यटकीय गन्तव्य बनाउने चाहिँ हाम्रो पहल छ, हाम्रो चाहिँ यही छ पहल। अरू बाँकी कुरा यहाँलाई बुझ्नका लागि अनुरोध गरेको छ।
हस्।